दर्शकबिन, यति बेला हामी धौलागिरी अञ्चल अस्पतालको परिसरमा छौँ र यति बेला हामीसँग डाक्टर ढुन्डीराज पौडेल हुनुहुन्छ। उहाँले बागलुङमा देखिएका सङ्क्रमितहरूलाई धौलागिरी अञ्चल अस्पतालको आइसोलेसन कक्षमा उहाँहरूले हेरिराख्नु भएको छ र कोरोनाको रोकथाम नियन्त्रणमा आइसोलेसन कक्षमा खटिरहँदा यस पक्षबाट आम नागरिकहरूलाई के कसरी जोगिन सकिन्छ भन्ने बारेमा उहाँबाट हामी केही कुराहरू छलफल गर्दैछौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, नमस्कार।
अहिले विशेषतः कोरोनाले विश्वव्यापी नै भयावह रूपमा असर गरिरहेको छ। यसको प्रभाव नेपाल लगायत बागलुङ जिल्लामा पनि परिरहेको अवस्थामा अहिले समुदाय स्तरमा नि फैलिरहेको अवस्था छ। खास यसबाट यो रोग के हो र यसबाट जोगिनका लागि के गर्न सकिन्छ, यसबारेमा बताइदिनुहोस् न।
धन्यवाद सरलाई। र अहिले विश्वव्यापी फैलिरहेको कोरोना जुन हाम्रो बागलुङमा पनि सुरुदेखि नै महामारीको रूपमा लिएको थियो र बिचमा केही कम भए पनि अहिले आएर चाहिँ फेरि पहिले अवस्थामा अगाडि बढिरहेको कोरोना भाइरसलाई चाहिँ हामीले चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगको रूपमा लिएका छौँ। र यो चाहिँ विशेष गरी एक मान्छेबाट अर्को मान्छेमा एकदम नजिक भएर श्वास प्रश्वास कुराकानी गर्दा, हात मिलाउँदा, उहाँहरूसँग नजिक भएर कामहरू गर्दा र सँगसँगै बस्दाखेरि सर्ने रोग भएको कारणले यो चाहिँ धेरै मान्छेहरूको जमघट भेला अनि त्यसपछि गएर भिडभाडहरूमाबाट सर्ने रोग श्वास प्रश्वास सम्बन्धी रोग नै हो यो पनि।
यसबाट आम नागरिकहरू जोगिनका लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ र के कस्ता सतर्कताका उपायहरू अपनाउन सकिन्छ होला?
हजुरले भने जस्तै यसमा चाहिँ सामाजिक दूरी मेन्टेन गर्ने भन्छ, जुन दूरी मेन्टेन गरेर बस्ने, मास्कहरू लगाउने र एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि हातहरू राम्रोसँग धुनु पर्यो, मास्कहरू लगाएर हिँड्नु पर्यो, सेनिटाइजरहरूको युज गर्नु पर्यो जुन भनेका थियौँ हामीले पहिला। अहिले चाहिँ अब यो समुदाय स्तरमा नै फैलिसकेको अवस्थामा जहाँबाट हामी घरबाट बाहिर निस्कँदा पनि आफूलाई कोरोना लागेको छैन भन्दा पनि सबै मानिस, म बाहेक अरू सबैलाई कोरोना लागेको हुनसक्छ। त्यसै भएर म चाहिँ घरमा बस्दा पनि र बाहिर अत्यावश्यक काममा हिँडडुल गर्दा पनि अरूलाई कोरोना लागेको छ भन्ने हिसाबले आफू सतर्क रह्यो भने त्यसबाट अलिकति सचेतना बढी हुने र त्यसबाट जोगिन सक्ने सम्भावना बढी छ। किनभने समुदाय स्तरमा फैलिसकेपछि कसलाई कोरोना छ छैन भन्ने नै अब हामीले यकिन गर्न नसक्ने भएको कारणले चाहिँ सबैलाई कोरोना लागेको हुनसक्छ भन्ने हिसाबले हामी अगाडि गयौँ भने त्यसले चाहिँ हाम्रो मानसिक एकदम सचेतना नै अलिकति फरक पार्ने, म जोगिनुपर्छ, भिडभाडमा जानु हुँदैन, अत्यावश्यक कामहरू बाहेक बाहिर निस्कनु हुँदैन र बाहिर निस्केर घरमा आइसकेपछि पनि सेनिटाइजर अनि साबुन पानीले राम्रोसँग हात मुख अथवा नुहाइ धुवाइ गरेर मात्रै भित्र छिर्नुपर्छ। अनि आफ्नो घर परिवारको मान्छेहरूसँग बस्दा पनि अलिकति टाढा बस्ने, पहिला जस्तो रमाइलोहरूमा धेरै ध्यान नदिने, जस्तो चाडबाडहरू आएको बेला छ चाडबाडमा रमाइलो गर्ने, सँगै खानाहरू खाने, रमाइलो गर्ने, नाचगान गर्ने कुरालाई चाहिँ अलिकति विशेष सतर्कताका साथ लिएर त्यस्तोबाट अलिकति टाढा भयो भने यो कोरोनाबाट हामी जोगिन सक्छौँ।
अहिले रोग प्रतिरोधात्मक क्षमताको विषय पनि बिचमा उठिराखेको अवस्था छ। जसको अहिले रोग प्रतिरोधात्मक क्षमता अलि बलियो छ उसलाई आक्रमण गरे पनि लक्षणहरू कम देखिने भन्ने पनि छ।
हजुर
यसबारेमा के हो? यसबाट जोगिनका लागि खानपान लगायतको दैनिक आहार विहारमा कस्तो ध्यान पुर्याउनु पर्ला?
हजुरले भने जस्तै हामी सुरु सुरुमा चाहिँ यङ जस्तो कि वयस्क मान्छेहरू जुन इम्युनिटी राम्रो भएको, रोगहरू नभएको व्यक्तिहरूलाई चाहिँ कोरोना कम लाग्छ भन्ने जुन हामीले पहिला सुनेका थियौँ, अहिले आएर त्यस्तो भन्नै नमिल्ने अवस्था आइसकेको छ। किन भन्दाखेरि कतिपय यङ डक्टरहरू इभन स्वास्थ्यकर्मी नै बिरामी भएर मृत्यु भएको पनि हामीले समाचारहरू सुनिसकेका छौँ। त्यो हिसाबले भन्दाखेरि म यङ छु, मलाई इम्युनिटी छ भनेर घमण्ड गर्ने विषय रहेन अब। किनभने पहिला चाहिँ हामीहरूले त्यस्तो हिसाबले सोद्धाखेरि र हामीले प्रशस्त झोल कुराहरू खाने, बेसार पानीहरू खाने, सफा खाने, हाइजेनिक फुडहरू खाने, फलफुलहरू प्रशस्त खाने भन्ने सोचेका थियौँ। त्यसलाई त मेन्टेन गर्दै जानु पर्यो अहिले पनि। र अहिले र म यो सोच्दैछु मलाई कोरोना लाग्दैन भनेर घमण्ड चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ अब।
अन्त्यमा अहिले हेरिराख्नुभएका आम दर्शकहरू जसले कोरोनासँग अहिले सङ्क्रमणको दरबाट जोगिनु भएको छ, उहाँहरूलाई थप सजगताका लागि अन्त्यमा के अनुरोध गर्न चाहनुहुन्छ?
पक्कै पनि हजुरले भने जस्तै कोरोना चाहिँ अब हाम्रो समुदाय स्तरमा फैलिसकेपछि कसलाई कति बेला लाग्छ, जति सतर्कता अपनाए पनि कोरोना लाग्ने नलाग्ने भन्ने कुरो अब हाम्रो हातमा रहेको छैन। त्यही पनि सतर्कता अपनायो भने जोगिने चान्स चाहिँ बढी नै छ। जस्तो कि अब हामीले घरहरूमा बस्दा पनि प्रशस्त फलफुलहरू खाने, झोलिलो पदार्थहरू खाने, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, घरबाट बाहिर निस्केर आइसकेपछि राम्रोसँग हात मुख साबुन पानीले धुने गर्नु पर्यो र जथाभावी हिँडडुल गर्नु भएन। र अर्को मैले के अनुरोध गर्न चाहन्छु भन्दा जति पनि समुदाय स्तरमा फैलिएको कोरोनाबाट प्रभावित हुनुभएको छ उहाँहरू निको हुनुभएको छ। हाम्रो बागलुङको हिसाबमा चाहिँ अहिले त्यस्तो जटिलमा जानुभएको छैन र समाजले हेर्ने दृष्टिकोणबाट अलिकति असर गर्ने हो कि भनेर जुन सङ्क्रमितहरूलाई अलिकति आशा छ, आशंका छ, त्यसबाट जनसमुदायले बुझिदिनु पर्यो कि यो एउटा रोग हो। मान्छेले जति नै सतर्कता अपनाउँदा पनि यो रोग लाग्न सक्छ। त्यसैले रोग लाग्नु चाहिँ उहाँहरूको गल्ती होइन कि उहाँहरूले पनि अरू नलागेको मान्छे सरह सम्मान पाउनुपर्छ। यो आफूले चाहेर लागेको रोग होइन। उहाँहरूलाई चाहिँ हामीले सम्झाउनुपर्छ गाउँ घरमा पनि र सान्त्वना दिनुपर्छ भन्ने कुराहरू अनुरोध गर्न चाहन्छु।
अहिले धौलागिरी अञ्चल अस्पतालमा हजुरहरूले हेरिरहेको आइसोलेसन वार्डमा कतिजना सङ्क्रमितहरू हुनुहुन्छ?
अहिले हाम्रोमा 24जना हुनुहुन्छ।
हजुर।
जसमा चाहिँ महिला र पुरुष गरेर 24जना हुनुहुन्छ र सबभन्दा सानो भनेको चाहिँ एउटा 15 महिनाको बच्चा छ।
हजुर।
र बढीमा चाहिँ 55 वर्षको एउटा बुढी आमा हुनुहुन्छ।
अनि उहाँहरूको अहिले लक्षण अवस्था चाहिँ कस्तो छ?
अहिले उहाँहरू अहिलेको अवस्थामा हिजो आज चाहिँ सबै सामान्य अवस्थामै हुनुहुन्छ र सुरुको अवस्थामा एक हप्ता अगाडि चाहिँ एकजना लमजुङबाट आउनुभएको चाहिँ वयस्क मान्छे हुनुहुन्थ्यो। उहाँलाई चाहिँ सास फेर्न गाह्रो हुने, खोकी असाध्यै लाग्ने, ज्वरो आउने समस्या थियो र उहाँलाई अलिकति जटिल अवस्थामा जानुहुन्छ कि भन्ने हामीलाई पनि डर लागेको थियो। तर नियमित औषधि, नियमित उपचारले गर्दाखेरि चाहिँ अहिले उहाँ चाहिँ अरू जस्तै सामान्य अवस्थामा फर्किसक्नु भएको छ र अहिले सबैजना सामान्य अवस्थामा नै रहनुहुन्छ।
व्यस्तताको बावजुद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हस् त, हजुरलाई पनि धन्यवाद। मेरो केही स्वास्थ्य सम्बन्धी जानकारी र कोरोना बिरामीको बारेमा जुन हजुरले यहाँको बारेमा बाहिर जनसमुदायहरूलाई बताउनको लागि समय दिनुभयो, त्यसको लागि म अस्पताल र म आफै डाक्टरको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।